नमस्ते। लीडरशीप एकेडेमीद्वारा निर्माण गरिएको नेपाल्स टप 7 यङ पोइट्स 2015मा यहाँहरू सबैलाई स्वागत छ। आजको यस फाइनल राउन्ड समूह 3 अन्तर्गत कक्षा 9 का विद्यार्थीहरूबाट सुरु गर्दैछौँ। आजको विषय रहेको छ अनुशासन र सुसंस्कार। आजको यस फाइनल राउन्डका निर्णायकज्यूहरू हुनुहुन्छ श्री सन्तोष शाह, उहाँ टुडेज युथ एसियाका अध्यक्ष हुनुहुन्छ। हाम्रो दोस्रो निर्णायकज्यू हुनुहुन्छ श्री अनामिका श्रीवास्तव, उहाँ सेन्ट जेभियर्सका प्राध्यापक हुनुहुन्छ। हाम्रो तेस्रो निर्णायकज्यू हुनुहुन्छ श्री शोभा खतिवडा, उहाँ शान्ति विद्यागृह उमाविका प्राध्यापक हुनुहुन्छ। समूह 3 अन्तर्गत कक्षा 9 का फाइनलिस्टहरू रहेका छन् श्री टंङ्गाल उच्च माविमा अध्ययनरत नविना यादव, त्यसैगरी दोस्रो फाइनलिस्ट रहेका छन् अक्षर एकाडेमीमा अध्ययनरत अर्विट पोखरेल र पद्मकन्या उच्च माविमा अध्ययनरत स्वर्णिका ओली। यस राष्ट्रिय स्तरको कविता प्रतियोगिताको फाइनलसम्म पुग्न सफल हुनुभएकोमा नविना, अर्बिट र स्वर्णिकालाई हार्दिक बधाई छ। सर्वप्रथम आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ नविना यादव।
नमस्ते, मेरो कविताको शीर्षक छ अनुशासन। नियमभित्रको शासन नै अनुशासन हो भन्ने बुझिराख। नियमभित्रको शासन नै अनुशासन हो भन्ने बुझिराख। नजानेका नबुझेका कुराहरू आजैदेखि सिकिराख, आजैदेखि सिकिराख। जताततै जहिले पनि अनुशासनको आवश्यक पर्छ। जताततै जहिले नि अनुशासनको आवश्यक पर्छ। अनुशासित व्यक्तिले मात्र आफ्नो सपना पुरा गर्छ। अनुशासित व्यक्तिले मात्र आफ्नो सपना पुरा गर्छ। अनुशासन हामी सबै व्यक्तिको हो गहना। अनुशासित हामी सबै व्यक्तिको हो गहना। अनुशासन हामी सबै व्यक्तिको हो गहना। अनुशासन पालना गरी त्याग्नुपर्छ खराब बहाना। अनुशासन पालना गरी त्याग्नुपर्छ खराब बहाना। अनुशासन मानिसको अभिन्न अङ्ग। अनुशासन मानिसको अभिन्न अङ्ग। अनुशासित व्यक्तिदेखि सबै हुन्छ दङ्ग। अनुशासन मानिसको अभिन्न अङ्ग। अनुशासित व्यक्तिदेखि सबै हुन्छ दङ्ग। अनुशासन जहिले नि जहाँ पनि काम लाग्छ। अनुशासित जहिले नि जहाँ पनि काम लाग्छ। अनुशासन जहिले पनि जहाँ पनि काम लाग्छ। अनुशासन जहिले पनि जहाँ पनि काम लाग्छ। अनुशासन गर्ने व्यक्तिले मात्र सधैँभरि सुख पाउँछ। अनुशासित बन्ने व्यक्तिले सधैँ आफ्नो सुख पाउँछ। समयमै सिकी अनुशासनको महत्त्व, समयमै सिकी अनुशासनको महत्त्व व्यवहारमा दिनहुँ लागू गरौँ। समयमै सिकी अनुशासनको महत्त्व, समयमै सिकी अनुशासनको महत्त्व दिनहुँ व्यवहारमा लागू गरौँ, लागू गरौँ। समयमै सिकी अनुशासनको महत्त्व लागू गरौँ। बितेपछि चेतेर पछुताउनुभन्दा, बितेपछि चेतेर पछुताउनुभन्दा समयमै ख्याल गरौँ, समयमै ख्याल गरौँ। आजैदेखि अनुशासित बन्ने कोसिस गरौँ। आजैदेखि अनुशासित व्यक्ति बन्ने कोसिस गरौँ। सबैलाई अनुशासन जीवनको अभिन्न अङ्ग मानौँ। अनुशासनलाई सबैले जीवनको अभिन्न अङ्ग मानौँ। अनुशासनलाई सबैले जीवनको अभिन्न अङ्ग मानौँ, अङ्ग मानौँ। यति नै हो। सबैलाई अनुशासित बन्न प्रेरित गरौँ। सबैलाई अनुशासित बन्न प्रेरित गरौँ। सबैलाई अनुशासन बन्न प्रेरित गरौँ। सबैलाई अनुशासन बन्न प्रेरित गरौँ। सबैलाई अनुशासन बन्नको लागि अनुशासन पालना गरी देशको लागि केही गरौँ, देशको लागि केही गरौँ।
अब आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ अर्विट पोखरेल।
नमस्कार, मेरो कविताको शीर्षक छ सुसंस्कार र अनुशासन। सुसंस्कार खोइ मान्छेमा आज सुसंस्कार हराएछ। सुसंस्कार खोइ मान्छेमा आज सुसंस्कार हराएछ। मानिसभित्रको अराजकतालाई देखि अनुशासन डराएछ। मानिसभित्रको अराजकतालाई देखि अनुशासन डराएछ। सिकाएनन् कि आमा बुवाले, सिकाएनन् कि आमा बुवाले सुसंस्कार के हो भनेर, सिकाएनन् कि आमा बुवाले सुसंस्कार के हो भनेर। त्यही हुनाले तिमीलाई पकड्यो आज कुसंस्कारले गनेर। त्यही हुनाले तिमीलाई पकड्यो आज कुसंस्कारले गनेर। शिक्षा हासिल गरेर मात्र हुन्न केही अहिले, शिक्षा हासिल गरेर मात्र हुन्न केही अहिले। सफल व्यक्ति बन्नलाई त अडिनुपर्छ अनुशासनमा जहिले, सफल व्यक्ति बन्नलाई त अडिनुपर्छ अनुशासनमा जहिले।
सिक अनुशासित अनि सभ्य व्यवहार, सिक अनुशासित अनि सभ्य व्यवहार, सिक अनुशासित अनि सभ्य व्यवहार। सुसंस्कार पनि अति महत्त्वपूर्ण चिज हो, गर यसलाई सत्कार। सुशासन पनि सुसंस्कार पनि अति महत्त्वपूर्ण चिज हो, गर यसलाई सत्कार। अनुशासनले सिकाउँछ सबै मान्छेलाई जिउन, अनुशासनले सिकाउँछ सबै मान्छेलाई जिउन। कुसंस्कारको धागो काटी सुसंस्कारलाई सिउन, कुसंस्कारको धागो काटी सुसंस्कारलाई सिउन। देश विकास गर्न पनि अनुशासन नै चाहिन्छ, देश विकास गर्न पनि अनुशासन नै चाहिन्छ। सुसंस्कार पनि बहुमूल्य छ अति, यो खोजेर कहाँ पाइन्छ साथी, मागेर कहाँ पाइन्छ, यो खोजेर कहाँ पाइन्छ साथी, मागेर कहाँ पाइन्छ। धन्यवाद।
अब आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ स्वर्णिका ओली।
नमस्कार, मेरो कविताको शीर्षक रहेको छ अनुशासनको बाटो। सत्य बाटो हिँड्दा हजारौँ चोटहरू खान्छ। सत्य बाटो हिँड्ने व्यक्तिले चोट भोगेको हुन्छ। राम्रो भविष्य बनाउनलाई स्कुलतिर धाउने, स्कुलमा अनुशासित भई समाजलाई बनाउने। अनुशासन बिना त्यसै बस्नुभन्दा, नराम्रो व्यवहार बनाई खस्नुभन्दा अनुशासन राम्रो हुन्छ, सत्य बाटो सत्य हुन्छ। अनुशासनले दिन्छ हामीलाई ज्ञान, हामीसँग छ अनुशासन। अनुशासनको मन्दिर विद्यालय हो, विद्यालयबाट राम्रो ज्ञान लिने हो। हाम्रो जीवन सिकार्नुपर्छ, अनुशासनलाई सम्मान गर्नुपर्छ। अनुशासन शान्तिको दीप हो धरतीमा। बुद्धि विवेक अनि साहस हामीमा बनाई हेर योजना, राम्रो हुन्छ समाज। अनुशासन र संस्कारमा हुन्छ राम्रो राज। हाम्रो हुन्छ सब राम्रो हुन्छ, सबलाई राम्रो लाग्छ घाम, सबैभन्दा राम्रो लाग्छ ज्ञानी बन्ने काम। असल बाटो हिँड्नेले धेरै पाउँछन् राम्रो नाम, त्यसैले राम्रो हुन्छ अनुशासनमा बस्ने काम। समाजमा अहिले विकार मिसियो धिक्कार नाना थरी, शिष्टाचार नहराऊ दुनियाँ बिग्रिने गरी। सबैभन्दा राम्रो ठान्छन् सबले अनुशासन, जन्मैदेखि मृत्युसम्म हुन्छ राम्रो व्यवहारको कारण। सुख हुन्छ अहिले हाम्रो जीवन धेरै दिन टिक्न सक्दैन। अनुशासन हुने व्यक्ति कहिले कठोर हुँदैन, अनुशासन हुन्छ स्वर्ग समान। हामी सबैलाई चाहिने अनुशासन, अनुशासन भयो भने बन्छौँ महान, अनुशासनले हामीलाई बनाउँछ महान। विद्यालयमा हुन्छ ज्ञान, सधैँ पार्नुपर्छ व्यवहार राम्रो। कति राम्रो स्कुल जाने बानी हाम्रो, व्यवहार राम्रो बनाऊ। अनुशासन समाजमा सबैलाई सिकाऊ, अनुशासनमा बसी व्यवहार राम्रो बनाऊ। धन्यवाद।
म सबै फाइनलिस्टहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। अब निर्णायकज्यूहरूको प्रतिक्रिया सुनौ।
नविना, लास्ट टाइम सेमिफाइनलमा कन्फिडेन्ट थियो, आज के भयो? आज नर्भस भएको थियो है, पुरै नर्भस भयो आज। धेरैचोटि शब्द लाइनहरू रिपिट पनि गर्यो। के भएको आज? अनि सेकेन्ड राउन्डमा कन्फिडेन्ट हुने है त। अनि अर्बिटको धेरै राम्रो छ पहिलाको भन्दा चाहिँ, तर तिमी पनि नर्भस भएको थियो है। कविता त तिनैजनाको मिठो छ लेखाइमा चाहिँ, तर वाचन चाहिँ कमजोर भयो आज। स्वर्णिका के भएको आज, किन? सेमिफाइनलमा त राम्रो थियो स्वर्णिकाको पनि कविता, सबैको लेखाइ चाहिँ राम्रो छ, तर वाचनमा चाहिँ दोस्रो राउन्डमा ध्यान दिनु होला।
पहिला त तिनजनालाई यहाँसम्म पुग्नको लागि धेरै बधाई है। क्यामेराको अगाडि बोल्न चाहिँ सजिलो काम छैन, तर तिमीहरू बोल्यो राम्रो। वाचन चाहिँ अलिक कम लाग्यो मलाई हैन। लेखाइ चाहिँ सरले भने जस्तै एकदमै मिठो, कन्फिडेन्ट हुनुपर्छ हैन, कन्फिडेन्स कम देखिया छ। I contact पनि कम छ, अलिकति I contact चाहिँ बढाउनु पर्यो हैन, त्यहाँ चाहिँ त्यो चाहिँ प्रभावशाली भएन। कविताको शक्ति वाचनमा छ, वाचन अलिकति प्रभावशाली बनाउनु पर्यो अनि मात्रै कविता छुन्छ। नर्भस हुनु भएन के, नर्भस हुने जरुरी नै छैन। सो सेकेन्ड राउन्डमा अलि राम्रो गर्ने है।
सबैभन्दा पहिला त सबै तिनैजना भाइ बहिनीलाई धेरै बधाई। साहित्यले मान्छेहरूको आँखा खोल्छ अरे, मुटुबाट निस्केको शब्द है, त्यसलाई प्रस्तुति गर्ने शैली उच्च भयो भनेदेखि त्यसले जस्ता जस्ता मान्छेलाई पनि आफ्नो बाटोमा ल्याउँछ। नवीनाले शीर्षकसँग अलिकति तादात्म्यता भन्छौँ हामी साहित्यमा है, मिलाइनौ तिमीले। र शीर्षकको एउटा पाटोलाई दुई शब्दको शीर्षक छ, अनुशासन अनि सुसंस्कार। हामी अनुशासनमा बस्यौँ भने मात्रै सुसंस्कार आउँछ र सुसंस्कारबाट मात्रै अनुशासन वृद्धि हुन्छ भन्ने यो शीर्षक एकदमै राम्रो छ। तर पनि त्यही हो, तिमी अलि नर्भस भएको छौ। शब्दको शीर्षक र शब्दसँग चाहिँ तादात्म्यता मिलाउनुपर्छ है। अर्बिटको सुरुमा तिमी एकदम राम्रो गरी आएको थियौ, तिम्रो कविताको शब्दहरू त असाध्यै राम्रो छ। अलिकति तिमी बिचमा किन नर्भस भयो? यति गति लय भन्छन् कवितामा है, ती तिनटालाई मिलाएर भन्यो भनेदेखि भविष्यमा चाहिँ मैले तिम्रो चाहिँ एकदमै धेरै राम्रो ऊ देखाएको छ। अब अहिले त सानै बच्चा छौ, अलिकति कन्फिडेन्टली आऊ। अनि स्वर्णिका, तिमी आज अब हुन त नर्भस भयो होला र अलिकति शीर्षकभन्दा अलिकति परै गएछौ तिमीले कविता रचना गर्दाखेरि। कुनै पनि यस्तो प्रतियोगितामा जाँदाखेरि चाहिँ हरेक कुरालाई ख्याल गर्नुपर्छ, आत्मविश्वास बढाएर आउने, ऐना अगाडि बसेर अलिकति कविता एक दुईपल्ट वाचन गरेर आउँदाखेरि हुन्छ है। ल बधाई तिनैजनालाई।
दोस्रो चरणको कविता वाचनका लागि म मञ्चमा निम्त्याउँछु नविना यादवलाई।
ती ऋषिमुनिहरूले गरेका थिए संस्कारी भएर, ती ऋषिमुनिहरूले गरेका थिए संस्कारी भएर, यो देश बिग्रिरहेछ कुसंस्कारी भएर, कुसंस्कारी भएर। जब जानी नजानी प्रकृतिलाई जिस्काउन थाल्यौँ, जब जानी नजानी प्रकृतिलाई जिस्काउन थाल्यौँ, जब जानी नजानी प्रकृतिलाई जिस्काउन थाल्यौँ, महाभूकम्प र जिस्काउन थाल्यौँ। जब विज्ञान र प्रविधिको युगमा, जब विज्ञान र प्रविधिको युगमा संस्कार र संस्कृतिलाई बिर्सन थाल्यौँ, जब विज्ञान र प्रविधिको युगमा संस्कार र संस्कृतिलाई बिर्सन थाल्यौँ। आखिर पायौँ के त, आखिर पायौँ के त, आखिर पायौँ के त बेमौसमी महाभूकम्प, आखिर पायौँ के त बेमौसमी महाभूकम्प, आखिर पायौँ के त बेमौसमी महाभूकम्प। बिर्सन किन थाल्यौँ, बिर्सन किन थाल्यौँ आफ्नो संस्कार र संस्कृतिलाई, बिर्सन किन थाल्यौँ आफ्नो संस्कार र संस्कृतिलाई। आजको कुसंस्कारले छोएको छ मेरो देशलाई, आजको कुसंस्कारलाई देशलाई आजको कुसंस्कारको ग्रहणले मेरो देशलाई छोएको छ, आजको कुसंस्कारको ग्रहणले मेरो देशलाई छोएको छ। हिमाल पहाड तराई मधेस सबै रोएको छ, हिमाल पहाड तराई मधेस सबै रोएको छ, हिमाल पहाड तराईमा सबै रोएको छ। हामी सबै एकजुट भई उठौँ हामी देशको मुहार फेर्नलाई, एकजुट भई उठौँ हामी देशको मुहार फेर्नलाई, संस्कारका मिठो फल, संस्कारका मिठो फल भनी चाख्नलाई, संस्कारका मिठो फल बाँडी चुडी चाख्नलाई। आज हामी के थियो? अब हामी लागि परौँ संस्कारको, अब हामी लागि परौँ संस्कारको, अब हामी लागि परौँ संस्कारको शोभा जगाउन, अब हामी लागि परौँ संस्कारको शोभा जगाउन, अब हामी लागि परौँ सभ्य समाज बनाउन, अब हामी लागि परौँ सभ्य समाज बनाउन।
पुनः आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ अर्बिट पोखरेल।
आऊ अनुशासन आऊ, आऊ अनुशासन आऊ, फर्केर फेरि आऊ, आऊ अनुशासन आऊ, फर्केर फेरि आऊ। टोल टोलबाट सुसंस्कारको महत्त्व बुझाउँदै आऊ, टोल टोलबाट सुसंस्कारको महत्त्व बुझाउँदै आऊ। धनीका महलबाट सुरु गरेर, धनीका महलबाट सुरु गरेर गरिबको झुपडीसम्म आऊ, धनीको महलबाट सुरु गरेर गरिबको झुपडीसम्म आऊ। शूद्र वचन प्रयोग गर्नेलाई नरम भएर आऊ, फलेर पनि ननुग्नेहरूलाई नुगाउने भएर आऊ, फलेर पनि ननुग्नेहरूलाई नुगाउने भएर आऊ। आऊ सुसंस्कार, आऊ सुसंस्कार, तिमीलाई पैसासँग दाज्नेहरूका लागि आऊ, आऊ सुसंस्कार, तिमीलाई पैसासँग दाज्नेहरूका लागि आऊ। आऊ सुसंस्कार, पैसाभन्दा ठुलो अनुशासन हुन्छ भनेर बुझाउनलाई आऊ, आऊ सुसंस्कार, तिमी पैसाभन्दा ठुलो अनुशासन हुन्छ भनेर बुझाउनलाई आऊ। तिमीलाई बुझ्नेले तिम्रो सम्मान गर्नेछन्, तिमीलाई बुझ्नेले तिम्रो सम्मान गर्नेछन्, तिमीलाई नबुझ्ने आफै पछि पर्नेछन्, तिमीलाई नबुझ्ने आफै पछि पर्नेछन्। तिमी यहाँ आउँदाखेरि देश समाज सभ्य बन्नेछ, तिमी यहाँ आउँदाखेरि देश समाज सभ्य बन्नेछ। सारा समाजलाई सभ्य र संस्कारी बनाएर समाज र देशलाई सुधार्ने सुसंस्कार तिमीलाई धन्य छ, सुसंस्कार तिमीलाई धन्य छ। धन्यवाद।
पुनः आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ स्वर्णिका ओली।
अनुशासन जीवनको ठुलो धन, अनुशासनले नै बदल्छ मानिसको जीवन। जब मानिसले अनुशासन पाउँछ त्यो मानिसले भविष्य सपार्न सक्छ। जो मानिसले सिक्छ राम्रो व्यवहार, उसको व्यवहार राम्रो हुन्छ सदाचार। त्यसैले मानिसले सिक्नुपर्छ राम्रो व्यवहार, तब बनिन्छ भविष्यको कर्णधार। जो मानिसले जीवनमा गर्छ सत्कार, त्यो मानिसले सिकाउँछ अरूलाई पनि सत्कार। जो मानिसले गर्छ जीवनमा राम्रो काम, उसले जीवनमा कमाउँछ राम्रो नाम। जो मानिसले गर्छ अरूलाई सहयोग, त्यो मानिसले पाउँछ जीवनमा फलिफाप। जो मानिसले जीवनमा गर्छ परिश्रम, त्यो मानिसले पाउँछ राम्रो नाम। हामी सबैजना बन्नुपर्छ ज्ञानी, अरू छोडी बसलौ लेख्ने पढ्ने बानी। गर्नुपर्छ केही देशका लागि, सबैभन्दा ठुलो धन अनुशासन भनी। सक्दैन मानिस अनुशासन बिना बाँच्न, नराम्रो बाटो हिँड्दै राम्रो बाटो त्याग्न। ज्ञान दिने अनुशासनै हो, राम्रो ज्ञान देऊ, राम्रा राम्रा काम गर्ने हामीलाई बाटो देखाऊ। अनुशासनमा हुनैपर्छ जिन्दगी बनाउन, अनुशासन बिना सकिँदैन जुन तारा समाउन। योग्य मान्छे हुन्छन् राम्रो व्यवहारमा, गाह्रो होला मानिसलाई सभ्य हुनमा। राम्रो नाम मिल्छ र बिना अनुशासन, ज्ञानी भई राखौँ हामी देशको मान। व्यवहारमा सब भएर स्वाधीन मान्छे हुन, राम्रो व्यवहार गर्न गाह्रो पर्यो लौ न किन। अहिले हामी कोपिला भोलि फुलौँला, राम्रो अनुशासन पाएर ज्ञानी बनौला। असल बाटो हिँड्नेले नै पाउँछ राम्रो नाम, त्यसैले त राम्रो हुन्छ अनुशासनमा बस्ने काम। हामी सबै नैतिकता र चेतनाका धनी, अनुशासनलाई राम्रो ठान्छौँ अहिले पनि। चैत वैशाख वसन्तमा फुल्छ फुलै फुल, राम्रो व्यवहार गर्दा हुँदैन कहिले भुल। अनुशासन नै हो हाम्रो जीवन, अनुशासन बिना छैन कुनै काम। अनुशासन भयो भने बन्छौँ महान, जहाँ पनि चाहिने अनुशासन। धन्यवाद।
म सबै प्रतियोगीहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। अब निर्णायकज्यूहरूको प्रतिक्रिया सुनौ।
सबैभन्दा पहिला तिनैजना भाइ बहिनीलाई धेरै धेरै बधाई। यो प्रतियोगिता हो र जित्न खोज्नु जिन्दगीको सबैभन्दा ठुलो जित हो, तर जित्ने तरिका चाहिँ एकदमै सभ्य, सुसंस्कृत र संस्कारयुक्त हुनुपर्छ। आजको शीर्षक पनि त्यस्तै छ है। नविना, तिमीमा धेरै ठुलो कन्फिडेन्ट छ, तिम्रो विधामा तिमी धेरै ज्ञान राखेकी छौ। मैले तिमीलाई अध्ययन गरेँ अलिकति यो सानो समयमा पनि, र तिमी यहाँ आउँदाखेरि अलिकति डरायौ र अब आउने दिनमा नडराइकन तिम्रो शब्द चयन एकदमै राम्रो छ। त्यो शब्द चयन हुँदा हुँदै पनि तिमीले अलिकति आफूलाई प्रस्तुति गर्ने शैलीमा कमजोर बनाएको हुनाले त्यसलाई चाहिँ बढाउ। अर्बिट धेरै कुरो छ तिमीमा, तिमीमा एकदमै धेरै आत्मविश्वास छ। यो प्रस्तुत गर्ने बेलामा अलिकति तिमी ऊ भयौ। अहिले अघिको भन्दा यति गति र लय बोध तिमीले गरेका छौ सानो समयमा, यो सानो हामीले दिएको समयमा तिम्रो शब्द चयन पनि निकै राम्रा छन्, समय सान्दर्भिक छन् र तिमीलाई बधाई। स्वर्णिका, तिमीले क्षेत्र चाहिँ रोज्या छौ, शब्द पनि रोज्या छौ, तर आत्मविश्वास तिमीले निकै ठुलो बढाउनुपर्छ, प्रस्तुतिमा पनि ध्यान दिएर आउनुपर्छ। भविष्यको लागि एकदमै धेरै शुभकामना।
नविना, भाव राम्रो थियो कविताको है, त आत्मविश्वास पनि पहिला चरणभन्दा अलिक बढ्या थियो, तर बिचमा तिमी अड्क्यौ, मेहनत कतै कम भयो जस्तो लाग्यो मलाई हैन। अलिकति त्यो वाचन शैली अलिकति प्रभावकारी बनाउनु पर्यो हैन। धारा प्रवाहिता कम भयो, किन बिचमा अड्की अड्की कविता वाचन गरिरहेको थियो, जुन एउटा नराम्रो पक्ष हो हैन, त्यसलाई सुधार्नुपर्छ। अर्बिट, एकदम राम्रो छ तिम्रो कविता वाचन शैली, एकदम प्रभावकारी छ। म त एकदमै रमाउन थालिसकेका थिएँ, तर बिचमा जुन तिम्रो एउटा फेरि बिर्सिने जुन एउटा सुरु भयो, त्यसले चाहिँ अलिकति कता कता निराशा भयो मलाई। त्यो अलि अझ मेमोराइज गरेर बढी राम्ररी प्र्याक्टिस गरेर चाहिँ बोल्नुपर्छ। आत्मविश्वास छ तिमीमा, अझ यसलाई सुधार्नुपर्छ, बढाउँदै लानुपर्छ अनि राम्रो हुन्छ। स्वर्णिका, निकै मेहनत गर्नुपर्छ है। तिम्रो कविता हो हैन, तिम्रो क्रिएटिभिटी हो, तिमीले बनाएको हो, तिमीले लेखेको हो, अलिक कन्फिडेन्सले बोल्यो भने अझ प्रभावकारी हुन्छ। तिनजनालाई धेरै धेरै बधाई छ, यहाँसम्म तिमीहरू पुगेका छौ, धेरै ठुलो कुरा छ, भविष्यको लागि पनि धेरै सम्भावना छ तिमीहरूसँग, अझ राम्रो गर।
आजको कविता प्रतियोगितालाई मैले राष्ट्रिय स्तरको चाहिँ भन्न मिल्दैन। राष्ट्रिय स्तर हुनलाई धेरै मेहनत गर्नुपर्छ। यसको अर्थ चाहिँ भाग नै नलिने भनेको होइन, मैले हतोत्साहित पनि गर्न खोजेको चाहिँ होइन। केवल तिनवटा कुराको जुन चाहिँ हाम्रो जजहरूले पनि भनिसक्नु भएको छ, आत्मविश्वास, आत्मबल र वाचन गर्ने शैली। कवितामा कसैको केही कमजोरी चाहिँ छैन। हुनसक्छ, मैले यसो मनन गरिराखेको थिएँ, यो अनुशासन र सुसंस्कार भन्ने कमसेकम म स्कुल पढ्दाखेरि चाहिँ त्यति बेलासम्म पनि हाम्रो पुस्तामा पनि यो चाहिँ एउटा सजिलो टपिक थियो। तर अहिले मैले पनि थुप्रै विद्यार्थीहरूलाई प्रशिक्षण दिने गर्छु। यो दुईवटा कुराको चाहिँ नयाँ पुस्तामा अभाव भएको कारणले पनि हुनसक्छ यो कविता तपाईँहरूलाई गाह्रो भएको हुनुपर्छ। यो चाहिँ मेरो आफ्नो एउटा जजमेन्ट हो, होइन। अहिले यो अनुशासनको पनि निकै कमी देशभरि नै, होइन, सुसंस्कारको त धेरै कमी, अझ धेरै कमी भएको हुनाले पनि हुनसक्छ यो विषय चाहिँ अलिक गाह्रो भएको होला। तपाईँहरूले पनि मेहनत गर्नुभयो कमसेकम यो विषयमा लेख्नलाई चाहिँ, तर अब जसरी मनबाट आउनुपर्छ कि वाचन गर्नलाई चाहिँ, रटेर चाहिँ आउँदैन। समयअनुसार त युवाहरू झन् अगाडि बढ्नुपर्ने हो। हाम्रो देशमा किन चाहिँ पछाडि गइरहेछन् यो चाहिँ म बुझ्न सकिराखेको चाहिँ छैन है। र त्यसको मूल मन्त्र भनेकै परिश्रम हो। जति परिश्रम तपाईँहरू टिभी हेर्न गर्नुहुन्छ, इन्टरनेट चलाउन गर्नुहुन्छ, रमाइलो गर्न गर्नुहुन्छ, त्योभन्दा बढी मेहनत चाहिँ अध्ययन पढाइतिर चाहिँ गर्नुपर्छ। अनि मात्र देशको भविष्य छ। ठुलो पुस्ताले जति जे मेहनत गरे पनि यदि नयाँ युवा पुस्ताले मेहनत गरेन भने देशको भविष्य चाहिँ डेफिनेटली छैन।
हाम्रा निर्णायकज्यूहरू अङ्कलाई पूर्ण रूप दिने प्रयत्नमा हुनुहुन्छ। अबको केही क्षणमै Nepal's top 7 young poets 2015 समूह 3 कक्षा 9 का विजेताहरू घोषित हुनेछन्। हामी त्यस क्षणको उत्साहका साथ प्रतीक्षा गरिरहेका छौँ। म हाम्रा निर्णायकज्यू श्री सन्तोष शाहलाई आजको नतिजा सुनाइदिनु हुन अनुरोध गर्दछु।
Nepal's top 7 young poets 2015 अर्थात् राष्ट्रका उत्कृष्ट युवा कवि 2015 का प्रथम विजय हुनुभएको छ अर्विट पोखरेल। राष्ट्रका उत्कृष्ट 7 युवा कविको दोस्रो विजय हुनुभएको छ नविना यादव। राष्ट्रका उत्कृष्ट 7 युवा कवि कक्षा 9 को तेस्रो विजय हुनुभएको छ स्वर्णिका ओली।
Nepal's top 7 young poets 2015 समूह 3 कक्षा 9 को प्रथम विजेता हुन सफल अर्विट पोखरेल, दोस्रो विजेता हुन सफल नविना यादव र तेस्रो विजेता हुन सफल स्वर्णिका ओलीलाई हार्दिक बधाई छ। Nepal's top 7 young poets 2015 समूह 4 कक्षा 10 र Nepal's top 7 debaters 2016 का लागि आवेदन खुलिसकेको छ। हामीलाई सम्पर्क गर्ने फोन नम्बर रहेको छ 4257250 र हाम्रो इमेल ठेगाना रहेको छ leadershipacademyktm@gmail.com। अर्को साता युथ टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।